निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी प्रहरी कार्यालयमा फर्किएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सञ्चार मन्त्री जगदीश खरेलबीच शीतल निवासमा भेटवार्ता। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले गरे टियु क्रिकेट मैदानको अवलोकन। एक महिनाभित्र फ्लड लाइट जडान गरेर एनपीएल आयोजना हुने कुलमानको आश्वासन। आजै उनले बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको पनि निरीक्षण गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। जेनजी आन्दोलन शहीद परिवार सङ्घर्ष समितिले माग्यो सरकारसँग 3 मन्त्रालय। 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी। प्रधानमन्त्रीदेखि जेनजी समूहका नेतासम्मले पीडित परिवारलाई बेवास्ता गरेको गुनासो। साथै आजै शहीद तथा घाइते परिवारले गरेको राष्ट्रिय भेलाले भने जेनजीहरूले छुट्टै राजनीतिक दल खोल्नुपर्ने माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सञ्चार मन्त्री जगदीश खरेलबीच शीतल निवासमा भेटवार्ता। मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री कार्की र मन्त्री खरेल राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। भेटमा बाढी पहिरोबाट भएको क्षति, पछिल्लो राजनैतिक परिस्थिति र आगामी 21 फागुनमा हुने निर्वाचनको तयारीबारे छलफल। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी प्रहरी कार्यालयमा फर्किएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरीमै फिर्ता गरिदिएको हो। जेनजी आन्दोलन घटनाको छानबिन गर्न गठित आयोग नमान्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। आयोगका संयोजक गौरी बहादुर कार्कीमाथि प्रश्न उठाउँदै ओलीले आयोगलाई नक्कली र विपक्षीहरूमाथि राजनैतिक छापा मार्ने प्रयास भएको भनेका छन्। आफूलाई पक्राउ गर्ने धारणा एमालेलाई र जनता दुवैलाई स्वीकार्य नहुने ओलीको दावी। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले गरे टियु क्रिकेट मैदानको अवलोकन। एक महिनाभित्र फ्लड लाइट जडान गरेर एनपीएल आयोजना हुने कुलमानको आश्वासन। आजै उनले बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको पनि निरीक्षण गरेका छन्। रातिसम्म काम गरेर भए पनि शुक्रबार बेलुकासम्म यातायात सञ्चालन गर्ने गरी काम गर्न निर्देशन। गुन्डुमा महेश बस्नेतको हिंसा प्रेरित सम्बोधन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशैभर आगो बाल्ने चेतावनी। असोज 25मा युवा संघले मोटरसाइकल र्याली गरेर आफ्नो शक्ति देखाउने महेश बस्नेतले दिए जानकारी। निजी तथा सरकारी सम्पत्ति लुटपाट, तोडफोड र आगजनीमा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन कंग्रेसको माग। पार्टी मुख्यालय सानेपामा आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले पक्राउ परेकाहरूलाई छाड्नुपर्ने भन्ने प्रकारको विज्ञप्तिप्रति आपत्ति जनाउँदै कारबाहीको पक्षमा स्पष्ट धारणा व्यक्त गरेको हो। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेकाले बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने गरी स्थगित गरिएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कार्यान्वयनका लागि पठाउने। प्रतिवेदन अनुसार काठमाडौँमा मात्रै करिब 1000 रोपनी त्रिवीको जग्गा हिनामिना भएको छ भने काठमाडौँ बाहिर पनि खोजबिन आवश्यक रहेको उल्लेख गरिएको छ। समितिले गत पुस 2 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको भए पनि सार्वजनिक नभएको विषयमा चर्चा हुँदै आएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालसँग युरोपेली देशका राजदूतहरूसँगको शिष्टाचार भेट। European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले अर्थमन्त्रीसँग भेटेका हुन्। भेटमा नेपालको पछिल्लो अवस्था, समसामयिक मुद्दा, सहयोगका क्षेत्रहरू र समृद्धिका विषयमा छलफल। कंग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोक्ने शेरबहादुर देउवाको संकेत। असोज 26 गते बस्ने केन्द्रीय समिति बैठक मार्फत खड्कालाई कार्यवाहक जिम्मेवारी दिने र सोही बैठकमा महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने कंग्रेस नेतृत्वको तयारी देखिन्छ। महामन्त्री गगन कुमार थापाले पनि मङ्सिरमै नियमित महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने सरकारको निर्णय। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू अब खारेज हुने भएका हुन्। इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा। अविरल वर्षापछि आएको बाढी पहिरोले इलाममा मात्र 39 जनाको मृत्यु, 26 जना घाइते, 1 जना अझै बेपत्ता। हालसम्म 108 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने थप क्षतिको विवरण सङ्कलन कार्य जारी छ। जेनजी आन्दोलनका अगुवा निकोलस भुसाल सहित केही व्यक्तिलाई आज प्रहरीले काठमाडौँको माइती घरबाट नियन्त्रणमा लिएको छ। जेनजी पुस्ताका नेताहरूले आजको प्रदर्शन स्थगित गरे पनि निकोलस भुसाल सडकमा उत्रिएपछि प्रहरीले हस्तक्षेप गरेको हो। भुसालले जेनजी आन्दोलनले आफ्ना प्रमुख मागहरू पूरा नगरेको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। जेनजीको आन्दोलनको क्रममा त्रिभुवन विश्वविद्यालयका 652 विद्यार्थीको उत्तर पुस्तिका जलेपछि पुनः परीक्षा हुने भएको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार स्नातक तहको दोस्रो वर्षको आंशिक र मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। उत्तर पुस्तिकाहरू प्रहरी चौकीमा राखिएको थियो। प्रहरी चौकी जलेसँगै उक्त पुस्तिकाहरू पनि जलेको हो। र नेकपा एमालेका नेता योगेश भट्टराईले पनि बुझाए राहदानी विभागमा पुगेर रातो पासपोर्ट। यसअघि निवर्तमान सांसद प्रतिमा गौतम, रमा कोइराला पौड्याल, सपना राज भण्डारी, रघुजी पन्त, कालिका सेजुवाल र तोसीमा कार्कीले पनि राहदानी फिर्ता गरिसकेका छन्।
सन्क्याएको त नि हो। हिजो रात पऱ्यो त्यो बत्ती हो। त्यो बिहान।
आज बिहान हिजो 5:30सम्म त गरे हो उहाँले।
बत्तीको व्यवस्था गर्नुहुन्छ, तपाईँहरू चेन्ज हुँदै गर्नुपर्छ।
अरू पनि छ नि।
चेन्ज गरेर भए पनि गर्नु पर्यो।
हो गरे हो। हिजो पनि त्यो यहाँहरूको सानो बत्तीले देखिँदैन त गरे हो यहाँ।
ए सुमन सर, हेलो टिसा।
होइन, हिजो पनि रात थन्क्याएको त नि हो।
हेलो टिसा।
हिजो रात पऱ्यो त्यो बत्ती हो। त्यो बिहान, आज बिहान हिजो 5:30सम्म त गरे हो उहाँले। अरू पनि छ नि।
चेन्ज गरेर भए पनि गर्नु पर्यो।
हो गरे हो। हिजो पनि त्यो यहाँहरूको सानो
एकैछिनमा आइहाल्छ नि, एक घन्टा राति पनि चलाइदिनुहोस् है।
होइन, राम्रो गरौँ। हिजो नि उहाँले देखिन्जेल गरे यहाँ, अनि देख्दै नदेखेपछि अनि मिसिन थन्क्याएर अनि हामी गयौँ।
मिसिनमै त्यो बत्ती हाल्नु मिल्ने?
के भने ठाउँमा सकाएर यहाँ आएको हिजो यहाँ यो 3 दिन भयो।
राति चलाउन सकिन्छ? बत्ती हामी ल्याइदिन्छ।
बत्ती।
ए सुमन सर, हेलो टिसा।
होइन, हिजो पनि रात थन्क्याएको त नि हो।
हेलो टिसा।
हिजो रात पऱ्यो त्यो बत्ती हो। त्यो बिहान, आज बिहान हिजो 5:30सम्म त गरे हो उहाँले।
बत्तीको व्यवस्था गर्नुहुन्छ, तपाईँहरू चेन्ज हुँदै गर्नुपर्छ।
अरू पनि छ नि।
चेन्ज गरेर भए पनि गर्नु पर्यो।
हो गरे हो। हिजो पनि त्यो यहाँहरूको सानो बत्तीले देखिँदैन त गरे हो यहाँ।
एकैछिनमा आइहाल्छ नि, एक घन्टा राति पनि चलाइदिनुहोस् है।
होइन, राम्रो गरौँ। हिजो नि उहाँले देखिन्जेल गरे यहाँ, अनि देख्दै नदेखेपछि अनि मिसिन थन्क्याएर अनि हामी गयौँ।
मिसिनमै त्यो बत्ती हाल्नु मिल्ने?
बत्ती हामी ल्याइदिन्छ।
ए सुमन सर, हेलो टिसा।
होइन, हिजो पनि रात थन्क्याएको त नि हो।
हेलो टिसा।
हिजो रात पऱ्यो त्यो